So what's up guys, welcome back to new video. आज म चाहिँ के गर्छु थाहा छैन होइन, तर एकछिनपछि अब बाहिर जानुपर्छ होइन। सो त्यसपछि let's see अब के भइन्छ होइन। तर अहिलेसम्म लाइक प्लानहरू चाहिँ केही पनि भइसकेको छैन। So but I need to tell something important होइन। एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ भन्नुपर्ने छ। अब त्यस्तै हो। So let's just go outside and के हुन्छ हेरौँ होइन। सो it's been like आज 5 डेज जति भइसक्यो नि भिडियो नहालेको। It's been like more than 5 days. So 5 दिनको दिनमा चाहिँ आज रेकर्ड गर्दैछु होइन। सो मेरो प्याक छ, क्यामेरा सबै चिज, इच एन्ड एभ्रिथिङ रेडी छ। So let's just go outside and see है त अब कस्तो आउँछ।
म चाहिँ रोडबाट घरबाट निस्किसकेको छु। मलाई चाहिँ त्यताको बाटोको चाहिँ त्यो सर्टहरू चाहिँ लिन मन थिएन कि, त्यही भएर त्यो घरबाट निस्किनु साथै खिचेन। त्यस्तो त्यो हावा ठाउँको के सर्ट लिनु होइन। सो यताको पनि त्यति सर्ट लिन मन त भएको होइन, त्यही पनि ठिकै छ। सो आएर न अहिलेसम्म कहाँ गरेछु मलाई केही थाहा छैन है। अब कता हुन्छ हेर्दै जाउँ होइन, बाटोतिर जाँदै जाउँ, कतातिर के के भेट्छ, कतातिर जान्छ। मलाई आज के खानु मन छैन होइन। अब खानाको भिडियो बनाइहालौँ भने पनि मलाई त्यति खानाको केही पनि मन छैन होइन खाना त। तर लेट्स चाहिँ अब खाएकै भिडियो पो बन्छ कि के थाहा। अब बाटोमा हेर्दै गएपछि के भेट्छ होइन, थाहै छैन नि त। सो प्लेलिस्टमा चाहिँ गीत हालेर चाहिँ होइन, टक्क इयरबड्स लगाएर चिल पारामा राइड गरिरहेको छु यस्तरी होइन। सो यहाँ चाहिँ I think यसलाई चेक हुनसक्छ है। पहिला चाहिँ यहाँ त अति चेक हानेर ल्याङ हान्थ्यो नि मलाई, कम साइकोहरू हुन्छ। सो यहाँबाट चाहिँ म कता जाने भनेर कन्फ्युज हुन्छु क्या। यो चाहिँ लक्ष्य मल होइन अगाडिको। अहिले चाहिँ म गङ्गापुर बस पार्कको चोकमा छु। पहिला चाहिँ यहाँ चाहिँ पुल हुने गर्थ्यो नि त, आकाशी पुल। सो यो बाटो चाहिँ म घरबाट निस्क्यो भने चाहिँ यो बाटो यहाँ आयो भने चाहिँ कसरी कहाँ जाने भन्ने हुन्छ कि कहीँ डेस्टिनेसनै छैन क्या। फकअप भइरहेछ लाइफ। त्यसमा स्वयम्भूतिर हेड ओभर गरेँ होइन, त्यहाँबाट चाहिँ मैले चाहिँ बालाजी चोकबाट I think उता सोह्रकोटेतिर हुँदै जान्छु सोचिरहेको थिएँ, तर त्यो बाटो कति धेरै हिँड्नु भनेर चाहिँ अनि फेरि म त स्वयम्भूतिरको बाटो चाहिँ म हेड ओभरै गरेको छैन नि त क्यामेरामा त लिएर। सो त्यही भएर चाहिँ अहिलेसम्म स्वयम्भूतिर चाहिँ जाँदैछु। स्वयम्भू I guess अब आउँछ एकछिनमा। अनि मलाई यो राइड गरेको चाहिँ भिडियो क्लिप चाहिँ धेरै हाल्नु छैन कि, किनकि मान्छेलाई I guess like boring लाग्छ जस्तो लाग्छ हेर्न होइन, तर हेर्नुपर्छ। स्वयम्भू चाहिँ आइसक्यो, यही हो स्वयम्भू होइन। सो लाइक फन फ्याक्ट चाहिँ लाइक के छ भने लाइक म काठमाडौँ पछि कति धेरै भइसक्यो होइन, अहिलेसम्म चाहिँ स्वयम्भूको यो माथि चढेकै छैन कि, खै के इन्ट्रेस्ट नभएर हो कि के हो के हो। स्वयम्भूलाई दर्शन गर्दा हामी अगाडि बढ्दैछौँ होइन। कलङ्कीको बाइपास हुँदैछ, म पास गर्नेछु उतातिर होइन। Bypass bypass bypass. So यो बाटोमा चाहिँ मेरो भिडियो चाहिँ I guess यो फर्स्ट टाइम हो, फर्स्ट टाइम मेकिङ भिडियो हो। सो बाइपास चाहिँ यस्तो कस्तो आउँछ आएर न है, हेरौँ कस्तो आउँदो रहेछ पछि। बाइपास यो फुलै फुलवाला बाटो चाहिँ यहाँ रहेछ, यहाँबाट चाहिँ रहेछ। यो आएर न यो कुन लोकेसन भयो त, यो ललितपुरको बाटो त हो, तर आएर न कता यो। ल चेक है त। ए एकान्त कुनाको एरिया रहेछ, एकान्त कुनाको एरिया रहेछ। सो यहाँ चाहिँ यो फुलहरू चाहिँ एकदम धेरै रहेछ, तर के गर्ने यो फुलहरू? सो टिकटक बनाउनको लागि मात्र I guess यो उचित, अरूको लागि त यो बेकार छ। सो अर्को पनि आयो त्यहाँ फुल त्यस्तोवाला। के हो नेपाल जापान हुनु लाग्यो क्या हो, त्यस्तो लाग्दैछ त मलाई। सो न यसले शीतलो दिन्छ न के दिन्छ। Fuck off. So as long as you have seen my thumbnail guys, होइन, you probably knew that like video चाहिँ के के बारेमा हुन्छ बेसिकली भनेर होइन। So I need to find some better place to park my bike, you know. So I need to park my bike. Oh my god. एकान्त कुनाको बाटोबाट चाहिँ यता धेरै नै रहेछ कि, एकदम धेरै रहेछ। So I need to find out the better place to park my bike है। म चाहिँ कता पार्क गरेको त्यतातिर जानु पऱ्यो। I guess त्यहाँ छ कि बेटर बाटो हाम्रो।
यो रोडहरूमा चाहिँ राख्नै नपाउने क्या, that's problem छ। Let me switch the lane from here. So यतातिर पाउँछ कि बाटो भनेर हो। आमा, सो यो प्लेस चाहिँ it's good now. यहाँ चाहिँ म राख्छु, यहाँ राख्न चाहिँ it's good.
Guys, most important thing I want to tell you is like I'm giving away my bike to you guys for free. You don't need to pay anything, no payments, no form fill up. So you guys like gotta do just three simple steps, right? So the one is like first, like you gotta like subscribe your YouTube channel. Then right after like you follow me on TikTok. Right after like third one is like follow me on Instagram. Like you are good to go. Just after following these three simple steps, you are good to go. So, and I want to show you my bike. Okay, so here it is. So here it is. So this is a bike I'm going to give away. So it's a model with a Yamaha R15 S. So this bike is from Yamaha company. So it's good looking bike. So I want to show from the front side, okay? I want to show from it's so this is how it looks from the front side. So it's how it looks from the front side. So you can win this bike for free, guys, and you're good to go to take participate in this giveaway. Okay, so if you guys are like watching, anyone watching from outside country, and if you own this giveaway, then you can like win the cash prize. Okay, so I can send you money by online. Okay, rating my bike with the current price. So I can rate my bike with the current price, then I can send you the money through online. Okay, so that's like no any problem. So if you guys are watching from outside country also, that's like no issue. So guys, for to take participate on this giveaway, so basic simple steps like you gotta follow to win this bike. Okay, so literally I'm giving away this bike for free. There's like no any cost, no any form fill up. Okay, so if you don't know how to like follow me on Instagram, so just simply go to my YouTube more section. Then you can find my Instagram link and TikTok link, each and everything on there. Okay, so simply subscribe, then you are good to go to win this bike and take participate on this giveaway. Right? So what do I say more? There's like nothing to say more about this. And मैले चाहिँ यो चाहिँ गिभअवे चाहिँ किन गर्न लाग्यो भने चाहिँ लाइक यत्तिकै मलाई चाहिँ अब दिन मन लाग्यो, त्यही भएर दिनु लगाएर होइन। So there's like no any reason at all. So why I'm doing this giveaway है। So just follow these three simple steps and you're good to go for this giveaway है त। And the bike is literally awesome. यहाँको चाहिँ मैले बेसिकली भिडियो चाहिँ सुट आउट गरिसकेँ होइन। So I'm heading over right now. So अब चाहिँ मेन इम्पोर्टेन्ट छ, मेन टपिक छ, मेन पोइन्ट अब चाहिँ यो भिडियोको बनाउनु चाहिँ, सो यही भिडियो चाहिँ सुट आउट गर्नु थियो होइन। सो बेसिकली चाहिँ मैले सुट आउट गरिसकेँ। सो अब चाहिँ कहाँ जाने भन्ने चाहिँ तनाव भइरहेको छ, के गर्नु त होइन। यहाँको चाहिँ सिन चाहिँ अति नै दामी रहेछ कि, तर यो कस्तो मजा लाग्ने कि भाइब्स टाइपको कि। मेरो चाहिँ फेसमा के छ भने लाइट परे जस्तो मलाई लागिरहेछ नि। सो त्यही हो। अब आराममा लाइक म कहाँ जाउँ त गाइस, कहाँ गएर के गरौँ, केही न केही त गर्नुपर्ने हुन्छ। लाइक कन्टेन्ट अन डेस्टिनेसन नभएपछि यस्तो हुन्छ कि सायद बाहिर अब धेरै डुलिराख्ने भएको भए पनि I think like obviously मैले कन्टेन्ट पाइरहन्थेँ होला होइन। त म अब धेरै डुल्दिनँ पनि, रुमबाट लिटरली धेरै निस्किँदै निस्किँदैन होइन। सो कन्टेन्ट पनि केही छैन, तर सी स्काई है कस्तो दामी आएको छ लिटरली। अनि
So finally I'm now heading towards like अब चाहिँ म कोटेश्वर जान्छु होइन यताबाट, किनकि मलाई फेरि रिटर्न ब्याक भएर उतातिरबाट जाँदाखेरि लङ बाटो पर्छ। सो यताबाट चाहिँ म कोटेश्वर जान्छु, कोटेश्वरबाट चाबेल हुँदै त्यताबाट चाहिँ निस्किनु पर्ला है त। सो अहिले चाहिँ म जडीबुटीतिर आइरहेको छु होइन। यो ठाउँमा चाहिँ म पहिला 2 वर्ष पहिला आइरहन्थेँ होइन। 2 वर्ष पहिला चाहिँ म यो ठाउँमा निकै आउँथेँ है, जडीबुटी हुँदै पेप्सी कोला है। अनि सो अहिले चाहिँ फेरि आइरहेको छ। अनि कति पछि आउँदाखेरि चाहिँ मलाई कस्तो नराम्रो लागिरहेछ, नराम्रो लागिरहेछ। सो के के कुरा टाइम पासको लागि खाइदिउँ भनेको, मलाई भोक त लागेको छैन होइन, तै पनि टाइम पासको लागि खाइदिउँ न त भनेको। खै त यार, केही पनि मैले त्यस्तो ठाउँ नै देखिनँ कि, जता हेऱ्यो पनि लाइक त बाहिरै घाममा बसेर खानेवाला पो देख्छु यार। गर्मी छ, त्यही भएर मलाई बाहिर बस्नु मन छैन। सो
बर्गर अर्डर गरेको थिएँ, मलाई त्यस्तो भोक पनि लागिरहेको थिएन, तर पनि टाइम पासको लागि खानु लागिरहेको मैले चाहिँ, जस्ट फर टाइम पास। यो बर्गर चाहिँ 100 रुपियाँको बर्गर रहेछ। सो आज ट्राई आउट गर्दिनँ 100 रुपियाँको बर्गर चाहिँ कस्तो हुँदो रहेछ। तर लुक्स चाहिँ नाइस नै छ। यहाँ मान्छेहरू पनि धेरै आउँदो रहेछ खानाको लागि। हामी चाहिँ 100 रुपियाँको बर्गर, let's try out है त। भोक लागिरहेको छैन, त्यही पनि टाइम पासको लागि खाएर। फर्स्ट बाइट त धुलो चाहिँ मुखमा कसरी हाल्नु?
तिनवटा बर्गर आउँछ, प्याकिङ गर्दैन होइन, एउटा मात्रै प्याजमा हाल्नु, त्यो चाहिँ
Oh my God. कति धेरै छ 100 रुपियाँको बर्गर। सो अहिलेसम्म टेस्ट चाहिँ ओके नै छ। एउटा आलु फोन चलाउँदा त लास्टै। It's good. So म चाहिँ अहिले चाहिँ फाइनल्ली बर्गर खाएर आइसकेपछि, सो अघि चाहिँ बर्गर खाएर आएको। सो बर्गर चाहिँ it was like okay. त्यसपछि बर्गर खाएपछि मैले बिचमा चाहिँ भिडियो बनाएन होइन, किनकि भिडियो चाहिँ लङ्गर हुन्छ भने चाहिँ मैले भिडियो बनाएँ। सो अहिले चाहिँ म गङ्गबु आइसकेको छु। गङ्गबु आएर चाहिँ यहाँ चाहिँ एउटा चटपट पसलमा चाहिँ चटपट खाना चाहिँ खोजिरहेको। मलाई अहिले पनि खाना चाहिँ मन लागिरहेको छैन, भोक लागेर खाना लागिरहेको होइन, टाइम पासको लागि मात्र खाना लागिरहेको। सो चटपट पसल 6 होइन, त्यस्तो खतरा फ्यान्सी पनि थिएन। So it was kind of okay, त्यस्तो डेन्जर फ्यान्सी टाइपको पनि थिएन कि होइन, अब लोभ लाग्दोवाला पनि थिएन। अब हुन अभियसली लाइक 100 रुपियाँ त हो, जस्ट लाइक कस ओन्ली 100 होइन, 100 रुपियाँको कस्तो हुन्छ होइन। सो 100 रुपियाँको प्राइस वर्थ I think it was okay. So 100 रुपियाँको बर्गर चाहिँ त्यहाँ चाहिँ त्यस्तो थियो। र म चाहिँ 100 रुपियाँको बर्गर चाहिँ हाम्रो सेकुवा बाई किलोको हरेक ब्रान्ड्सहरूमा चाहिँ 100 रुपियाँको बर्गर पनि पाउँछ अरे होइन। सो 12 बजीदेखि 3 बजीसम्म त्यहाँको 100 रुपियाँको बर्गर र सेकुवा बाई किलोको 100 रुपियाँको बर्गर कस्तो हुँदो रहेछ अब म चाहिँ कम्पेयर गर्नेछु। फर्स्ट चाहिँ त्यहाँ जडीबुटी गएर पेप्सीकोला साइडतिर गएर त्यहाँ गएर त्यहाँको बर्गर लिएर आएर अनि त्यसपछि यहाँको बर्गर पनि लिएर आएर सो दुईवटालाई एउटै ठाउँमा राखेर चाहिँ कम्पेयर गरेर चाहिँ खानेवाला छु। बेसिकली चाहिँ सेकुवा बाई किलोको त 100 रुपियाँको बर्गर चाहिँ त्यो अफरमा मात्र 100 रुपियाँ हो, नत्र भएपछि चाहिँ त्यो I don't know like price महँगो नै होला, 180 150 कति नहोला, 200 कति होला अब होइन, त्यो थाहा भएन। अफरको टाइममा चाहिँ 100 चटपट खाइन्छ। त्यो चिसो है, त्यो टिस्यु है। I don't know how it's gonna taste. त्यस्तो खाँदा छैन, ठिकै नर्मल। चटपट खाएर सकिसकेँ मैले। चटपट कस्तो थियो भनिदिउँ अब, चटपट कस्तो थियो भनिदिउँ, चटपट कस्तो थियो भनिदिउँ अब, कस्तो थियो भनौँ। चटपट कस्तो थियो, कस्तो थियो के भनौँ यहाँ खै अब। साउलाई मैले यार पहिल्यै चटपट मिठो बनाउनु भने हो, चटपट मिठो भएन भने फेरि यहाँ कोही खाना आउँदैन भने अब। अब भन्दा भन्दा पनि चटपट मिठो नबनाएपछि के गर्ने, तनाव भयो मलाई।
बुढो के हो, सोल्टीले गायब हुनु मन छ क्या छिटै। ए त्यस्तो पनि चटपट हुन्छ यार, 100 रुपियाँको चटपट not worth it. त्यो ठाउँमा गएर कसैले पनि चटपट नखानु। यो गङ्गापुको यो हाम्रो चोकबाट तल रोडबाट पर्छ, सुरुमा छ त्यहाँ, नाम पढ होइन तिमीहरूलाई। अब यदि कोही छ यताबाट भने चाहिँ त्यो ठाउँमा गएर चटपट कहिले पनि नखानु है त। लामो जस्तो छ चटपट पनि गु जस्तो। ल प्राइस अनि 60 रुपियाँ 70 रुपियाँमा हुन्छ होला भनेको त 100 रुपियाँ अरे। प्राइस दिन त्यो ठुलो कुरा होइन होइन, तर मिठो वर्थ it हुनु पऱ्यो कि। बरु अघि त्यहाँको बर्गर त्योभन्दा त बर्गरै दामी थियो नि यार, it was good. So okay, so finally video चाहिँ सकियो होइन, अब एन्डिङ अफ the vlog हो। यसपछि फेरि यता गएपछि मलाई यो यस्तो काइते बाटोको मलाई भिडियो खिच्नै मन लाग्दैन क्या, यो हावा बाटोको यस्तो गु जस्तो बाटोको मलाई भिडियो खिच्नै मन लाग्दैन यतापट्टि गएपछि। सो त्यही भएर मेरो भिडियो चाहिँ अब यही चाहिँ एन्डिङ हुन्छ। सो thank you guys है, यदि कसैले हेरेको थियो भने। सो गिभ अवे चलिरहेको छ होइन, सो यदि बाइक जित्नु मन छ भने प्लिज, यो बाइक जित्नु मन छ भने प्लिज सब्सक्राइब गर्नु मेरो च्यानललाई, टिकटकमा फलो गर्नु, अनि त्यसपछि इन्स्टाग्राममा मलाई फलो गर्नुहोस् होइन। So just 3 simple steps है, त्यहाँभन्दा बेसी केही गर्नु पर्दैन। त्यसपछि बाइक तपाईँको हुन्छ। मैले गिभ अवे चाहिँ फाइनल रिजल्ट कहिले दिन्छु नि, त्यसपछि बाइक चाहिँ तपाईँको हुन्छ। So just like you gotta like follow just 3 simple steps है त। So then right after you are going to go take participate on this giveaway है त। Thank you so much guys, thank you. Fuck off. I was like fucking free now. So bye bye.